नमस्कार, म प्रदीप भुसाल, तपाईलाई स्वागत छ कान्छु फिल्म्समा। म चाहिँ आज तपाईहरूलाई फेसबुकबाट कसरी केटीहरू पट्याउन सकिन्छ त भनेर फेसबुकबाट केटी पट्याउने टिप्सहरू सिकाउन लागिरहेको छु। मैले दिएको टिप्सहरू तपाईहरूले सजिलैसँग प्रयोग गर्नुभयो भने चाहिँ सजिलैसँग फेसबुकमा केटीहरू 100% पट्याउन सक्नुहुन्छ। हिजो आज चाहिँ फेसबुकमा अलिक केटीहरू पट्याउन गाह्रो रहेको छ, किनभने हिजो आज केटीहरू पहिलेदेखि नै प्याक भइसकेका हुन्छन्। प्याक भन्नाले लभ परिसकेका हुन्छन्। केटीको आइडी केटाले चलाउँछन् र केटीको आइडी केटाहरूले चलाएका हुन्छन् हिजो आज। त्यही पनि तपाईहरू ढुक्क हुनुहोस्, तपाईहरूले मन पराएको केटी पट्याउने जिम्मा मेरो। मैले दिएको टिप्सहरू अपनाउनु भयो भने सजिलैसँग केटीहरू पट्याउन सक्नुहुनेछ। म अब तपाईहरूलाई टिप्सहरू भन्न गइरहेको छु। टिप्स नम्बर 1 रहेको छ, फेसबुकमा सजिलैसँग केटी पट्याउनका लागि टिप्स नम्बर 1 रहेको छ फेसबुकको नाम। हजुरहरूको फेसबुकको नाम के रहेको छ त्यसमा ध्यान दिनुहोस्। सर्वप्रथम मानौँ तपाईहरूको फेसबुकको नाम अलि हाउडे पाराको छ भने त्यस्तो नाम नलेख्नुहोला। त्यस्तो नामसँग केटीहरू इम्प्रेस हुँदैनन्। मानौ कतिपयको फेसबुकको नामहरू कस्तो हुन्छ भने मेरो छम्मा तिमी, गरिब बाउको हरिब छोरो, तेरो गर्लफ्रेन्ड मेरो टार्गेट, तेरो जिएफ मेरो टार्गेट, त्यस्तो खाले हुन्छ। जस्ता नामहरू चाहिँ फेसबुकमा नराख्नु होला। फेसबुकमा कस्तो नाम राख्दा ठिक हुन्छ, केटीहरूलाई मनपर्छ भन्नुहुन्छ भने जस्तै ट्रु लभ, हाम्रो मिलन कहिले हुन्छ, आँसुको ढिक्का, टुटेका सम्बन्ध, मेरो संसार तिमी, आफ्नै व्यथा मेरो मुटु, मेरो आफ्नो मान्छे तिमी, मेरो प्यारो मान्छे तिमी, मुटुको टुक्रा, कोमल हृदय जस्ता नामहरू चाहिँ फेसबुकमा नाम राख्नुहोला। त्यही राख्नुपर्छ भन्ने पनि छैन, अलिक हाउडे पाराको नामहरू नराख्नुहोला। त्यस्तै खाले नामहरू लेख्नुभयो भने चाहिँ केटीहरू चाहिँ नि सजिलैसँग इम्प्रेस हुने गर्दछन्। अब टिप्स नम्बर 2 रहेको छ। टिप्स नम्बर 2 मा चाहिँ तपाईहरूले के गर्नुहोस् भने तपाईको फेसबुकको प्रोफाइल पिक्चरहरू चाहिँ कहिल्यै पनि फेक नराख्नुहोला, आफ्नै फोटो राख्नु पर्दछ। मानौँ तपाईले आफ्नो फेसबुकमा कुनै पनि फोटोहरू आफ्नो राख्नु भएको छैन भने अन्य कुनै फुलहरू तथा अर्कै केही फोटोहरू राख्नु भएको छ भने त्यस्तो मान्छेसँग केटीहरू फेसबुकमा बोल्दा एकदमै गाह्रो मान्छन्, रिप्लाई दिँदैनन्। त्यसैले तपाईहरूले फेसबुकमा केटी पट्याउन चाहनुहुन्छ भने आफ्नो रियल फोटोहरू पनि राख्नु पर्दछ। अब टिप्स नम्बर 3। टिप्स नम्बर 3 मा के रहेको छ भने तपाईहरूले चाहिँ जुन केटीहरूलाई मन पराउनु भएको छ, जुन केटीसँग लभ गर्न चाहनुहुन्छ त्यो केटीको फेसबुकमा भएको प्रत्येक त्यो केटीले अपलोड गरेको फोटोहरूमा प्रत्येक फोटोमा तपाईले चाहिँ उसको फोटोहरूमा एकैचोटि प्रत्येक फोटोमा लाइक गर्नुहोस् र लाइकको साथसाथै प्रत्येक फोटोमा लाइकसँगै लभ रियाक्ट पनि गर्नुहोस्। उसको फोटोमा तपाईहरूले लाइक गर्दा के कुरामा ध्यान दिनुपर्छ भने तपाईहरूले चाहिँ उसको फोटोमा लाइक गर्दा आज एउटा फोटोमा लाइक, भोलि अर्को फोटोमा लाइक, पर्सि अर्को फोटोमा लाइक, त्यस्तरी लाइक नगर्नुहोला। त्यस्तो लाइक गर्नुभयो भने तपाईहरूको लभ पर्दैन। मैले सिकाए जस्तै एकैचोटि सबै एकैचोटि उसको फोटोहरूमा लाइक गर्नुभयो होला। मानौँ त्यो केटीले 30वटा फोटो उसको फेसबुकमा छ भने एकैचोटिमै 30वटै फोटोहरूमा लाइकको सँगसँगै लभ रियाक्ट गर्नुहोला। यस्तो गर्नुभयो भने त्यो केटीको फेसबुकमा तपाईले गरेको 30 लाइकको नोटिफिकेसन त्यो केटीकोमा जान्छ र त्यो केटीले हेर्छ। त्यो हेर्दा तपाईले गरेको नोटिफिकेसन त्यो केटीमा गई तपाईले गरेको लाइक देख्छ र तपाईसँग नै ऊ सुरुमै बोल्न थाल्छ। अब टिप्स नम्बर 4 रहेको छ। टिप्स नम्बर 4 मा चाहिँ के रहेको छ भने कमेन्ट। यदि तपाईहरूले फेसबुकमा कुन केटीसँग लभ पर्न चाहनुहुन्छ त्यो केटीको प्रत्येक फोटोहरूमा पनि कमेन्ट गर्ने गर्नुहोस् र कमेन्ट गर्दा कस्तो खाले कमेन्ट गर्ने, के भनेर कमेन्ट गर्ने त? धेरै साथीहरूले कमेन्ट गर्दा के लेख्नुहुन्छ भने cutie, so sweet, wow, nice, super जस्ता खाले कमेन्टहरू गर्नुहुन्छ। त्यस्तो खाले कमेन्ट नगर्नुहोला। तपाईहरूले जसले पनि कमेन्ट गर्ने त त्यही त हो नि, नभए के लेखेर कमेन्ट गर्ने त भन्नुभयो होला। तपाईहरू नातिनुहोस्, के लेखेर कमेन्ट गर्ने, कस्तो फोटोमा के फोटोमा कमेन्ट गर्ने त भन्नुहुन्छ भने हो, यस्तो खाले कमेन्ट गर्नुहोस्। कविता जस्तो बनाएर एकदमै ठट्यौली पारामा एकदमै लामो शब्दहरू कमेन्ट गर्नुहोस्। यस्तो खाले कमेन्ट जो कोहीले गर्न जान्दैनन्। यस्तो खाले कमेन्ट गर्नुभयो भने त्यो केटीहरूले तपाईलाई अवश्य पनि मन पराउने गर्दछन्। यस्तो खाले कमेन्ट कसरी गर्ने त भनेर म तपाईहरूलाई अर्को भिडियोमा पनि सिकाउने छु। अब रहेको छ टिप्स नम्बर 5। टिप्स नम्बर 5 मा के रहेको छ भने ट्याग। मानौँ तपाईहरूले जुन केटीलाई मन पराउनु भएको छ, तपाईले फोटोमा वा उसको स्ट्याटसहरू त्यो केटीलाई झुक्केर पनि ट्याग नगर्नुहोला। यस्तो ट्याग गर्न थाल्नुभयो भने केटीहरूलाई मन पर्दैन। त्यसैले कसैलाई पनि ट्याग गर्ने काम त गर्दै नगर्नुहोला। अब टिप्स नम्बर 6 रहेको छ, जुन अन्तिम टिप्स रहेको छ र एकदमै आवश्यक पर्ने महत्त्वपूर्ण टिप्स रहेको छ म्यासेज। केटीहरूलाई सुरुमा के भनेर म्यासेज लेख्ने त? कतिपय धेरै साथीहरूले सुरुमा म्यासेज लेख्दा के लेख्नुहुन्छ भने हाई, हेलो, हे जस्ता शब्दहरू सुरुमा लेख्नुहुन्छ। तपाईहरूले चाहिँ यस्तो नलेख्नुहोला। तपाईहरूले चाहिँ सुरुमै के छ खबर, सन्चै, के गर्दै हो नि जस्ता शब्दहरू म्यासेजमा लेख्नुभयो भने चाहिँ केटीसँग बोल्न सजिलो हुन्छ। केटीसँग फेसबुकमा बोल्दा चाहिँ तपाईले सुरुमै उसको फोटो माग्ने, तिम्रो पिस सेन्ड गर न जस्ता म्यासेजहरू नगर्नुहोला। सुरुमै नम्बर माग्ने काम पनि नगर्नुहोला। सुरुमा केटीहरूको रूपको तारिफ गर्नुहोला। केटीहरूको रूपको तारिफ गरेको एकदमै मन पराउँछन्। केटीले केटी पट्याउन चाहनुहुन्छ, आजसम्म त्यो केटीलाई म्यासेज गर्नुभएको छैन, त्यो केटीसँग लभ पर्न चाहनुहुन्छ भने तपाईले सुरुमा यस्तो म्यासेज लेख्नुहोस् कि जुन केटीहरूलाई एकदमै मन परोस्। तपाईले सुरुमा बोल्ने बाना भनेर हाई, हेलो, हे जस्ता शब्दहरू लेख्नु पर्दैन। के लेख्ने त सुरुमा भन्नुहुन्छ भने यस्तो लेख्नुहोस्, तपाई मोडल हो, तपाईले आजसम्म कति फिल्महरू खेल्नुभयो नि, म त आजबाट हजुरको ठुलो फ्यान भएँ जस्ता म्यासेजहरू गर्नुभयो भने त्यो केटी पनि मक्खै हुन्छ र तपाईसँग सजिलै बोल्न खोज्छ। यसरी नै तपाईले फेसबुकमा केटीहरू सजिलैसँग पट्याउन सक्नुहुनेछ। आजको टिप्स हजुरलाई कस्तो लाग्यो त? मलाई सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईहरूलाई मन पर्यो भने सेयर गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।
ए छाडा राँगो किन हो जल्ने, बुढी सुड्ढी जस्तो नि काम चल्ने, घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई।